नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। आज म एउटा रोचक इतिहास तपाईहरूलाई, एकदमै अँध्यारो इतिहास, हाम्रो नेपालीको गौरवमाथि आँच आउने काम गरेका त्यस्ता महान गद्दारी, अहिलेसम्म हामीले महान भनेका गद्दारी नेता मात्रिका प्रसाद कोइरालाको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। उहाँको गद्दारीको कारणले गर्दाखेरि नेपालमा भारतीय सेनालाई उहाँले गएर इन्डियामा जाबहाल नेरुसँग गएर सम्झौता गरेर नेपालमा सेना 250 जना सेना पहिला भित्राएका थिए। त्यसपछि 18 वर्षसम्म 18 पोस्टसम्म भएर चाहिँ नेपालको उत्तरी भागमा गएर भारतीय सेना कसरी आए, कसरी सन्धि गरे भनेर त्यसबाट म तपाईँहरूलाई यहाँ यो भिडियोमा तपाईँहरूलाई बताउने छु। नेपालमा सर्वप्रथम भारतीय सेना बोलाउने हाम्रा प्रधान गएका गुएका गर्जेका प्रधानमन्त्री भनेका मात्रिका प्रसादले गर्दाखेरि आज हामीले यो अवस्था भोग्नु परेको छ। हामी सबै तपाईँहरूलाई लाग्थ्यो होला राजा रजौटाले आफ्नो सत्ता टिकाउनको लागि भारतीय सेनालाई चाहिँ त्यो कालापानीमा राख्न दिए, अर्थात् त्योभन्दा पहिलाको 18-17 पोस्टमा चाहिँ उत्तरी सिमानामा भारतीय फौजहरू थियो, त्यो चाहिँ राजा रजौटाले दिएको होला भन्ने सबैलाई लाग्थ्यो होला, तर यथार्थमा यो होइन। त्यसमा म तपाईँहरूलाई आज त्यसबारेमा साँचो यथार्थ बताउन गइरहेको छु। नेपाली भूमिमा भारतीय सेना 18 वर्षमा 18 पोस्ट मैले एउटा टाइटल दिएर एउटा लेख लेख्न गइरहेको छु। आज तपाईँहरूलाई बताउन गइरहेको छु। 15 फागुन 2008मा काठमाडौँ विमानस्थलमा उत्रेको भारतीय सेना 17 पुस 2026 सम्म नेपालमा थियो। नेपाली भूमिमा 17 पोस्टमा तैनात भएका भारतीय सैनिक 18 वर्षमा पछि मात्र फर्के, तर 2019 सालमा कालापानीमा आएको सेना अहिलेसम्म फर्किएको छैन। एउटा सार्वभौम देशको अर्को देशको सेना, त्यो पनि संयुक्त अभ्यासका लागि होइन, पोस्ट खडा गरेर कुनै छोटो समय होइन, 18 वर्षसम्म कुनै पनि सार्वभौम मुलुकको लागि यस्तो कल्पना गर्न पनि अपमानजनक हो, तर नेपालको लागि एउटा कूट वास्तविकता हो। तर सत्ता स्वार्थको लागि व्यक्तिले सम्झौता गर्दा देशले कति ठुलो चाहिँ चुकाउनु पर्दछ भन्ने कुरो हामीले पाठ पनि यो सिक्नुपर्छ। यो अँध्यारो इतिहास यसरी सुरु हुन्छ। तपाईँलाई म यसबारेमा यो भिडियोमा जानकारी गराउनेछु। तपाईँहरू यो भिडियो यदि अन्त्यसम्म हेर्नुहोला र मैले चाहिँ यो भिडियोमा यो बताउन खोजिरहेको छु कि नेपालमा विदेशी सेना पहिला गएर सम्झौता गरेर ल्याउने व्यक्ति को थिए भनेर तपाईँलाई मैले अघि नै भनिसकेँ। कस्तो किसिमको उहाँले प्रोसेस गर्नुभयो त्यसको बारेमा म अब आउने यो भिडियोमा बताउनेछु। 2007 सालको क्रान्ति अन्त्य गर्न दिल्लीमा भएको सम्झौता अनुसार राणाका तर्फबाट मोहन शमशेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका तर्फबाट बीपी कोइराला गृहमन्त्री रहेको सरकार गठन भयो। तर दिल्ली सम्झौता धोका हो भन्दै एकातिर भरत शमशेरको नेतृत्वको खुकुरी दल र अर्कोतिर डाक्टर केआई सिंहको विद्रोह घोषणा गरे। खुकुरी दलले तत्कालीन गृहमन्त्री बीपीमाथि उनकै निवास त्रिपुरेश्वरमा आक्रमण गर्यो। आफूमाथि आक्रमण गर्न आएको भिडलाई नियन्त्रण गर्न बीपी आफैले पिस्तोलबाट फायरिङ पनि गरे। यो आक्रमणको पछाडि प्रधानमन्त्री मोहन शमशेर छन् भनेर गृहमन्त्री बीपीले मन्त्री परिषदकै बैठकमा आक्रोश पोखे। सरकारभित्रै वैमनस्यता बढेपछि मोहन शमशेरको नेतृत्वको सरकार ढल्यो, तर बीपीले सरकारको नेतृत्व गर्ने अवसर पाएनन्। 1 मङ्सिर 2008मा मात्रिका प्रसाद कोइरालाले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए। अब त्यसपछि जब उहाँले शपथ लिनुभयो, यहीँबाट सुरुवात हुन्छ कि जब प्रधानमन्त्री भए लगत्तै भारत दौड गर्ने परम्परा पनि मात्रिकाले नै गरेका थिए। प्रधानमन्त्री भए लगत्तै मात्रिका प्रसादको पहिलो उल्लेखनीय काम के गरे? भारत भ्रमण गरे, जसको परम्परा अहिलेसम्म पनि जारी छ। 5 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै 6 जनवरी 2052 सालमा दिल्ली पुगेका उनी 3 दिन त्यहाँ रहेर भारतीय प्रधानमन्त्री जाबहाल नेरुसँगको वार्तामा नेपाली प्रधानमन्त्री मात्रिका प्रसादको सबैभन्दा महत्त्वपूर्ण प्रस्ताव यस्तो थियो, जुन यो लज्जास्पद विषय म भन्न पनि अन्कनाइरहेको छु। हामी नेपाली सेनाको पुनर्गठन तयारीमा छौँ, योजना बनाउन, तालिम दिन र भारतीय सेना पठाइदिनु पर्यो भनेर उहाँले चाहिँ जाबहाल नेरुसँग चाहिँ प्रस्ताव राख्नुभयो। भारतीय प्रधानमन्त्रीले नेहरूले मात्रिका प्रसाद प्रस्ताव स्वीकार गरे र नेपाली सेनाको पुनर्गठन योजना बनाउने र तालिम दिने मात्र होइन, नेपालमा भारतीय दूतावास, विमानस्थल र अन्य रणनीतिक स्थानको सुरक्षाको जिम्मा पनि भारतीय सेनालाई दिने गरी समझदारी भयो र यसका लागि 2 कम्पनी सेना पठाउन भनिए पनि मात्रिका प्रसादले 4वटा उडान पनि भारतकै तर्फबाट पठाउन आग्रह गरे। यस बेला नेपालका लागि भारतीय राजदूत थिए चन्द्रप्रसाद नारायण सिंह एक सिपिएन सिंह। उनी नेपालको मन्त्री परिषदको बैठकमै बसेर निर्णय हस्तक्षेप गर्थे र दिल्लीमा तत्काल रिपोर्टिङ गर्थे। दुई प्रधानमन्त्रीको समझदारी बीच उनले बोले, 2 कम्पनी सेना पठाउन 4 उडान आवश्यक छैन, दुईवटा नै काफी छ। उनीहरूले निर्णय गरेर पठाइदिए। यसरी एक सार्वभौम देशका मा अर्को देशको सेना भित्राउने विषयमा ठूलो उपलब्धि भन्दै प्रधानमन्त्री कोइराला उत्साहित भएर नेपाल फर्के। यो निर्णय आफैमा आपत्तिजनक थियो र अझ त्यसका लागि कुनै कागजी सहमति हस्ताक्षर पनि गरिएको थिएन। राष्ट्रिय आत्मसम्मानमाथि तत्कालीन प्रधानमन्त्री मातृका प्रसादले गैरजिम्मेवारीपूर्ण रूपमा खेलवाड गरे, तर उनलाई कुनै सङ्कोच थिएन। उनी हाँसी खुसी साथ ठुलै उपलब्धि एउटा युद्ध जितेको जसरी उहाँ चाहिँ खुसी साथ उनी भारतबाट नेपाल फर्के। उता भारतीय प्रधानमन्त्री नेहरूले नेपाल सेना पठाउन इच्छुक भए पनि अन्तर्राष्ट्रिय समुदायले के भन्ला भन्ने विषयमा सतर्क थिए र नेपालका लागि राजदूत के सिपेन सिंहलाई 30 जनवरी 2052मा एकै दिन उहाँले दुईवटा लेटर लेख्नु भएको छ। तपाईँहरूलाई यो यदि त्यो विश्वास लाग्दैन भने तपाईँहरूलाई मैले यो भिडियोको साइडमा पनि यता उहाँलाई जाबहाल नेहरूले लेखेको उनको राजदूतलाई, भारतीय राजदूतलाई लेखेको चिठीको मैले यहाँ पोस्ट गरेको छु। तपाईँहरूले त्यो चिठीमा लेख्न सक्नुहुन्छ। उहाँले चाहिँ एउटा विदेशीले चाहिँ भारतमाथि हेर्ने दृष्टिकोण नराम्रो हुन्छ, यस्तो सानो देशमाथि चाहिँ भारतले आफ्नो सेना पठाएर हस्तक्षेप गरौँ भन्छ भनेर चाहिँ उहाँलाई डर थियो र उहाँले चाहिँ भन्नुभएको छ भारतीय राजदूतलाई, यसरी नेपालबाट मातृका प्रसादको प्रधानमन्त्रीले चाहिँ हामीलाई यस्तो प्रस्ताव राख्नुभएको छ, विदेशीले के भन्ला, तत्काल हामीले त्यहाँ सेना पठाउँदा के असर पर्ला भनिसके पछाडि उहाँले फेरि पछाडि उहाँलाई के भन्नुभयो भने उहाँलाई थाहा थियो कि भारतीय राजदूतले केसम्म चलखेल गर्छ भन्ने कुरो जाबहाल नेहरूलाई प्रष्ट थाहा थियो र उहाँले फेरि दोस्रो लेटरमा भन्नुभएको छ, कतै तपाईँले चाहिँ यो तपाईँको चाहिँ सल्लाह अनुसार यो काम भएको त होइन, यसरी हामीले सेना पठाउनु त्यहाँ गल्ती हुन्छ, के अरे अन्तर्राष्ट्रिय समुदायले हामीलाई के भन्छ भनेर चाहिँ उहाँले पुनः सोध्नु भएको छ। र त्यति भइसकेपछि पनि उहाँले चाहिँ सेना पठाउने कि नपठाउने भनेर उहाँ आफै अन्यलमा हुनुहुन्छ र त्यसैले चाहिँ उहाँले भारतीय दूतावासलाई चाहिँ उहाँले पटक पटक गरी दुईचोटि चिठी लेख्नु भएको छ। कुनै पनि सार्वभौम देशका लागि देशले आफ्नो भूमिमा विदेशी सेनालाई कसरी आमन्त्रण गर्न सक्छ, यो विषय नेहरू आफै अन्यलमा परेका थिए। यो सब आफ्नै राजदूतको योजना भएको हुन सक्छ भन्ने उनलाई लाग्छ। त्यसैले राजदूत सिंहलाई लेखेको पत्रमा नेहरूले भनेका छन्, वास्तवमा नेपाल सरकार के चाहन्छ भन्ने म अझै स्पष्ट छैन, यो उनीहरूकै चाहना थियो वा तपाईँले दिएको सल्लाह थियो भनेर चाहिँ उहाँले फेरि सोध्नु भएको छ। तर त्यसै अनुसार उहाँले चाहिँ तर पनि उहाँले चाहिँ अब यो सेना आफूले बोलिसकेको कारणले गर्दाखेरि उहाँ पछि हट्न सक्नु भएन। र त्यस दिन नेपालका लागि नेपाली राजदूत विजय शमशेरले नयाँ दिल्लीमा विदेश सचिव केपिएन सिंह मेननलाई भेटेर स्पष्ट भनेका थिए, फौज पठाउन जरुरत छैन। उनले चाहिँ थाहा थियो कि यो हाम्रो देशको लागि राम्रो हुँदैन, आफ्नो स्वाभिमानमाथि लज्जाको विषय, हामीले यस्तो गर्नु हुँदैन भनेर उहाँलाई एउटा राजदूतको जति पनि बुद्धि नहुने मातृका प्रसादलाई कसरी चाहिँ हामीले प्रधानमन्त्री स्वीकार्ने, यी पक्का राष्ट्रघाती नै हुन्, यिनलाई चाहिँ राष्ट्रघातीकै, यिनलाई चाहिँ राष्ट्रघाती भनेर देशले नै अब सम्पूर्ण जनताले चाहिँ अब महान नेता भन्ने काम मातृका प्रसादलाई आजदेखि उपरान्त कसैले पनि नगर्नु होला। र उहाँले सेना जब मन्त्री स्तरमै नै त्यस्तो निर्णय भइसकेपछि एउटा राजदूतले भनेको उहाँ प्रधानमन्त्रीले मान्ने कुरो पनि भएन। अन्ततः जाबहाल नेहरूले सेना पठाउने कोड निर्णय फिर्ता लिन सकेनन्। अन्ततः 15 फागुन 2008मा भारतीय फौज नेपालको राजधानी काठमाडौँमा उत्रियो। नेपालमा प्रजातन्त्र स्थापना भएको एक वर्षपछि विदेशी हस्तक्षेपको अँध्यारो छायो। भारतीय सेना मेजर जनरल बाइएस पारान्जेबेको नेतृत्वमा आएको फौजमा सुरुमा 250 भारतीय सैनिक थिए। नेपाल आएको फौजलाई सुरुमा इस्ट इन्डिया मिलिटरी मिसन भनिएको थियो। ल हेर्नुहोस्, यिनले चाहिँ अब के के भने यहाँ चाहिँ अब हाम्रो इन्डियनहरूले चाहिँ सेना थप्दै के के यिनीहरूले चाहिँ अब मिलिटरी मिसन भन्दै यिनीहरूले चाहिँ आफ्नो चाहिँ अब नेपालमाथि के के गरेछन् भन्ने कुरो तपाईँहरूलाई म यहाँ यो अब आउने बाँकी भिडियोमा देख्न चाहन्छु। र यसमा चाहिँ हाम्रा मातृका प्रसादले चाहिँ आएर नेपालमा 250 सेना आइसकेको अवस्था नि जनतालाई अर्थात् त्यहाँको सरकारलाई के कसरी ढाँटेका छन् भन्ने बारे पनि म तपाईँहरूलाई यो आउने बाँकी भिडियोमा, यही भिडियोमा म तपाईँहरूलाई बताउन जानेछु। नेपालमा सेना पठाउनु हस्तक्षेप हो भन्ने भारतीय प्रधानमन्त्री नेहरूलाई थाहा थियो। त्यसैले भारतीय सेनाले काठमाडौँ उत्रेको भोलिपल्ट 16 फागुन उनले दिल्लीमा पत्रकारहरूसँग भने, नेपालमा स्थायित्व प्रगतिका लागि सहयोग गर्ने हाम्रो नीति हो, हस्तक्षेप गर्ने होइन। नेपाल सरकारको आग्रहमा सैनिक शिष्टमण्डल पठाएका छौँ। र 2 महिना पहिले नेपालका प्रधानमन्त्री यहाँ आउँदाखेरि भएको हाम्रो सहमति अनुसार नै हामीले त्यो गहन छलफलपछि हामीले यो सेना पठाउने निर्णय पुगेका छौँ। यो नेपालको अनुरोधमा थियो र उनको सैनिक शक्ति पुनर्गठन गर्न भारतीय सहयोग आवश्यक छ। नेपालको त्यो चाहनाअनुसार हामीले सानो टोली पठाएका छौँ। यो टोलीको नेतृत्व विस्तृत अध्ययन गर्नेछ र सैनिक फोर्सको पुनर्गठनबारे नेपाल सरकार र भारत सरकारलाई प्रतिवेदन दिनेछ र आगामी कदमबारे भन्नेछ भनेर चाहिँ उहाँले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ यसरी आँखा छलेर चाहिँ त्यहाँ झुक्क्याउनु भएको छ। यता नेपाल सरकारले पनि जब मातृका प्रसादको नेतृत्वको सरकारले पनि के गर्यो तपाईँ भनेदेखि यता नेपाल सरकारले पनि भारतीय सेना आउन लागेको औपचारिक जानकारी दिन 9 फागुन 2008 मा राजपत्रमा सूचना प्रकाशित गरेको थियो, जसमा भनेको थियो 20 जना भारतीय अफिसर स्टाफ सहितको सैनिक मिसन आउने भएको छ। एक वर्ष वा त्योभन्दा कम समयमा फिर्ता जाने सहमति पनि भएको छ। राणा शासन अन्त्य हुँदा नेपालमा 20,000 नियमित सेना र 20,000 म्यादी सैनिक थिए। यस्तै प्रहरीमा नअटाएका मुक्ति सेनाबाट 3वटा होमगार्ड पनि सेनामा गाभिएको थियो। भारतीय सैनिक मिसनको सल्लाहमा सैनिक संख्या कटौती गरेर 9,000मा सीमित गरियो। यसका लागि 29 पल्टन खारेज भए र सेनाको 3 बाहिनी र 9 गण र 32वटा गुल्म मात्र बाँकी रहे। मातृका प्रसाद कोइराला त 2 वर्ष प्रधानमन्त्री पदमाबाट बिदा भए, तर उनले ल्याएको भारतीय सेना चाहिँ रहिरह्यो। 1 वर्षको लागि भनेर आएको भारतीय सैनिक मिसन 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदै 18 वर्षसम्म नेपालमा बसेको छ। अब चाहिँ यसले यहाँ के के गर्यो र यसलाई चाहिँ कसरी फर्काउनु, यसरी फर्काउनको कसले कुन कुनले के के कदम चाले, फर्काउन कति अप्ठ्यारो भयो, ल्याउन जति सजिलो कस्तो सजिलो थियो, अब यसलाई फर्काउन कति सङ्घर्ष गर्नु पर्यो भनेर चाहिँ म तपाईँहरूलाई र कसको पालामा यो फर्काइयो, नेपालमा के अरे जनताबाट निर्वाचित प्रजातन्त्रलाई राजा महेन्द्रले किन कु गरे, कु गर्नुको कारण के थियो भन्ने कुरो अब योभन्दा पछाडिको म भिडियोमा तपाईँहरूलाई बताउने छु। जब जनताबाट निर्वाचित मातृका प्रसादले गएर भारतबाट सेना ल्याएर आफ्नो देशमा भारतीय सेना पोस्ट खडा गरिसके पछाडि यसमा राजाले चाहिँ जब ती नेतृत्व गर्ने जुन जनताबाट निर्वाचित भएका दलहरू थिए एक आपसमा लड्ने भिड्ने भइसकेर चाहिँ अत्याचार गरिसकेपछि मात्र राजा महेन्द्रले कु गर्नुभएको रहेछ र उहाँ राजा महेन्द्रकै पालामा कीर्तिनिधि विष्टले यो सेना फिर्ता पठाउनु भएको छ। त्यसको बारेमा विस्तृत रूपमा म तपाईँहरूलाई अर्को भिडियोमा बताउनेछु। कृपया तपाईँहरूलाई यो हाम्रो भिडियो यदि राम्रो लाग्छ र बाँकी कसरी फर्काइयो, कुन सरकारको पालामा के के टेक्निकबाट लगाएर चाहिँ नेपालबाट भारतीय सेना पठाइयो र कालापानीको सेना किन पठाउन सकिएन, यसबारेमा म तपाईँलाई चाहिँ आगामी भिडियोमा बताउनेछु। यदि तपाईँलाई यो हाम्रो र राम्रो भिडियो राम्रो लागेको खण्डमा हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिक भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्। हवस् त दर्शकवृन्द, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।